ल आज चाहिँ म यो छिमताकको बारेमा लिएर आएको छु। यो छिमताक भनेको चाहिँ यो कुखुराको मासुबाट बनाइने एउटा प्रकार हो। यो चाहिँ हिजो कि अस्ति परीक्षामा आएको भएर यो चाहिँ विद्यार्थीले सर यो छिमताकको बारेमा आएको थियो भन्नुभएको भएर यो मैले चाहिँ तपाईहरुलाई पनि सहज होला भनेर चाहिँ यो छिमताकको बारेमा लिएर आएको छु। र यो सुरु गर्नुभन्दा पहिला तपाईहरुले सूचना देखि नै सक्नुभयो होला। यदि तपाईलाई कोरियन भाषा पास गर्न इच्छा नै हो भने चाहिँ यो 100 सेटको प्याकेज लिनु होला। यसमा हरेक क्वेसनको हरेक ग्रामरको सल्मिङ आन्सर किन मिल्यो किन मिलेन सल्मिङ, अनि हरेक शब्द शब्दको नेपालीमा ट्रान्सलेसन, अनि त्यसपछि अडियोहरूको स्क्रिप्ट हामीले चाहिँ यसमा हालेको छौँ। तपाईँहरू यो लिनु होला। र यो 35 सेट चाहिँ हामीले तपाईँहरूलाई निःशुल्क दिइरहेको छौँ है। यसमा चाहिँ अहिले हामीले सल्मिङहरू तिनीहरू हाल्न भ्याएको छैनौँ। यसमा पनि हामी हाल्छौँ, तर यसमा हाल्न 1-1.5 महिना नै लाग्छ। यसमै यो चाहिँ कम्प्लिट हुन आँटेको छ, त्यही भएर यो चाहिँ लिन आउन तपाईँलाई अनुरोध भयो र तपाईँहरूलाई पास गर्नलाई पनि यो चाहिने चिज हो है। तपाईँले कुनै ठाउँमा कमान्डो क्लास लिँदै हुनुहुन्छ भने त्योभन्दा पनि बढी त्यसले काम गर्छ भन्छु है म चाहिँ। ल अब चाहिँ हाम्रो छिमताकको बारेमा है। यो हेर्नुभयो भने यस्तो खाना हो, सामान्य हो, मासुको के अरे कुखुराको मासु हो। त्यसमा चाहिँ विभिन्न प्रकारका सागसब्जीहरूलाई ठुल्ठुलो आकारमा काटेर हाल्ने हो, अनि त्यसपछि यसलाई ग्रेभी टाइपको बनाएर खाने हो है। यहाँ हेर्नुभयो भने यहीँनिर आलु छ, यहाँनिर अर्को तरकारी छ है, यहाँनिर चिकन छ। जे होस् सब जे पकाए पनि सबैका टुक्रा चाहिँ ठुला हुन परे है त, पिस चाहिँ। यहाँ हेर्नुभयो भने छिमताक हुन्, छिमताक भन्ने खाना चाहिँ हानगुगे कोरियाको थेफ्योजगिन भनेको प्रमुख, थेफ्योजगिन भनेको प्रमुख, थाक्खोगी कुखुराको मासु, थाक्खोगी भनेको कुखुराको मासु है, मासुको योरी, योरी भनेको हामीले परिकारको रूपमा बुझ्नुपर्छ, योरी भनेको परिकार, छुङ मध्ये हानारो एउटा हो र यहाँ रोको हामीले के बुझ्नु पर्यो, को रूपमा भनेर बुझ्दा पनि हुन्छ, यसैले नभए हो र भनेर बुझ्दा पनि हुन्छ है। के भन्यो त, छिमतागुन हानगगे थेफ्योजगिन थाक्खोगी योरी छुङ हानारो है, खाना मध्ये एउटाको रूपमा। नाम्न्य नोसो, यहाँनिर चाहिँ नाम भनेको चाहिँ नाम्जा, न्य भनेको चाहिँ यजा, यसङलाई भन्न खोजेको। त्यसै गरी नो भनेको वृद्ध, यो बुढाबुढी, अनि सो भनेको चाहिँ केटाकेटी है। यहाँ के भन्न खोज्यो त, यो कोरियाको परिकार मध्ये एउटा हो र यो बुढाबुढीदेखि बच्चा बच्ची सबैले है नुगुना जोसुकै छुल्ग्य रमाई मङ्नुन खाने उम्सिक है, सबैजना रमाएर खाने खाना हो। यी योरिनुन यो खाना चाहिँ थाक्खोगिए खाम्जा, थाक्खोगी भनेको कुखुराको मासुमा आलु, थाङ्गुन गाजर, अनि याङफा प्याज, सुकेको प्याज है, था त्यो हरियो प्याज, थुङ आदि। सिन्सनान, सिन्सनान भनेको ताजा, सिन्सनान भनेको ताजा। छेसोरुल सागसब्जीलाई खुम्चिक हागे, खुम्चिक हागे भनेको ठुला ठुला पिस बनाएर, ठुला ठुला टुक्रा अथवा पिस बनाएर, सर, सर भनेको काटी, नखो हालेर, काटी हालेर, खान्जाङल, खान्जाङ भनेको चाहिँ सोया सस है, तपाईलाई थाहा छ यो सोया सस, भटमासको सस है। सोया सस चाहिँ, सोया ससलाई खिबोनुरो आधार मानेर, खिबोनुरो हान भनेको आधार मानेर, याङन्यामे, याङन्याम भनेको मसला, मसलामा ओरेद्वाङान, ओरेद्वाङान भनेको लामो समयसम्म, लामो समय अथवा अवधि जे भन्दा पनि हुन्छ, अवधिसम्म है। छोर्यास, तपाईले छोरिदा भन्ने त पढ्नु भएकै होला, यो छोरिदा, योरिदाको फिसुत छोरिदा भनेर पढ्नु भएको छ है। योरिदा भनेको पनि पकाउनु नै हो है, त्यो चाहिँ एउटा नर्मल शब्द भयो। छोरिदा भनेको चाहिँ तपाईँको अलिकति ग्रेभी हुने गरी, भनेको पानीको झोल देखिनु भएन तर ग्रेभी चाहिँ हुनु पर्यो है। छोरिदा भनेको कहाँनिर लेखौँ, यहाँनिर लेखिदिन्छु है, ग्रेभी हुने गरी पकाउनु, ग्रेभी हुने गरी पकाउनु है। अलिकति आइल्स नपढेको हुनाले यहाँनिर अङ्ग्रेजी मिस्टेक पनि हुनसक्छ, त्यो चाहिँ तपाईँले बुझ्नु होला, बाँकी चाहिँ ठिक छ है। छोर्यास भनेको चाहिँ अलिकति ग्रेभी हुने गरी पकाएर मान्दुम्निदा बनाइन्छ अथवा बनाउनु पर्छ है। यगिए यहाँ छोलगितहान सिक्कामे, यहाँ छोलगितहाम सिक्काम भनेको खाने बेलामा चाहिँ हल्का त्यो रबर टाइपको, हल्का तन्किने लच्किने टाइपको है, यो छोलगितहान सिक्कामे भनेको त्यस्तो भयो। अनि थाङम्यान, थाङम्यान भनेको पछाडिको म्यानले त तपाईँले चाउचाउ भन्ने बुझिसक्नुभयो, चाउचाउ। अझ भनौँ भने थाङम्यान भनेको चाहिँ तपाईँको विशेष गरी हाम्रोतिर तरुल हुन्छ हो, त्यो तरुलबाट बनाइने त्यो के भन्छ पारदर्शी टाइपको अथवा सेतो टाइपको भनौँ, जे भए नि एउटा चाउमिनको प्रकार हो यो। थाङम्यान हिना चाउचाउ वा, चाउचाउ वा तक भनेको राइस केक है, राइसबाट बनाएको केक भन्ने तपाईँलाई थाहा छ। तक राइस केकलाई छुगा हामेन, छुगा आधा भनेको थप्नु है, राइस केकलाई थप्यो भने मासी स्वाद चाहिँ होलसिन, होलसिन भनेको ज्यादै थ छुवाजिन्दा अझ राम्रो हुँदै जान्छ है। अनि छिमताकुन, छिमताक चाहिँ यो थालखोम हाम्यान है, थालखोम आधा भनेको गुलियो हुनु, गुलियो हुनु। त्यसै गरी यसैले हामीले थाल्दा गुलियो हुनु यसै पनि पढेका छौँ है। यो छिमताक चाहिँ गुलियो हुँदै गर्दा पनि भन्छ, मेन्स उमेन्स भनेको त दही गर्दा हो है। यहाँनिर अब दुईवटा गुणलाई बोला जनाएले छिमताक चाहिँ थालकोम हामेन्छ गुलियो हुँदै गर्दा यो चाप्चालहान, चाप्चालहान भनेको चाहिँ तपाईँको नुनिलो भन्ने हुन्छ है, नुनिलो। चाप्चालहान मासी नुनिलो स्वाद चाहिँ थुक्चिङ इजिमान विशेषता भए तापनि भन्छ, विशेषता भए तापनि। सबै लेख्न थाल्यो भने त यहाँ भ्याइदैन है, बुझ्नुहोस् है। थुक्चिङ इजिमान भनेको विशेषता भए तापनि खोछुरुल न खुर्सानीलाई हाली मेखोम हागे, मेखोम आधा भनेको यो मेप्ताको हो, मेप्ताको फिसुत हो मेखोम आधा, यो भनेको पिरो हुनु, पिरो हुनु। ल पिरो हुने गरी मान्दुल सुदो सुन्दा बनाउन पनि सकिन्छ। अनि यहाँनिरबाट फेरि एक लट जाउँ ल माथिबाट। यसमा चाहिँ एगी ए, यसमा चाहिँ छोलगित हान सिक्कामे भनेको खाने बेलामा अलिकति चिपचिपे टाइपको, चिपचिपे भन्दा पनि अलिकति रबर टाइपको ग्याज्ज हुने टाइपको चाहिँ त्यसको स्वाद है, वा स्वादको यो थाङम्यान भनेको चाउमिन भनौँ अथवा चाउचाउ भनौँ न, चाउचाउ वा तगुल राइस केकलाई छुगामेन थप्यो भने मासी होलसिन थ छुवाजिँदा स्वाद चाहिँ एकदमै अथवा ज्यादै राम्रो हुँदै जान्छ। अनि छिमताक चाहिँ थालखोम हामेन मिठो भयो भने, गुलियो भयो भने है, अथवा गुलियो हुँदै गर्दा नुनिलो स्वाद पनि यसको विशेषता हो भन्छ। गुलियो पनि हुने सँगसँगै नुनिलो पनि हुने भए तापनि खुर्सानीलाई हालेर पिरो पनि बनाउन सकिन्छ भन्छ। मेखोम हागे मान्दुल सुदै सुन्दा पिरो पनि बनाउन सकिन्छ। अर्को भन्छ याङी फुजिम हागे, यहाँ याङ भनेको चाहिँ मात्रा भन्न खोजेको, क्वान्टिटी है, क्वान्टिटी कति त भन्ने हो। याङी मात्रा चाहिँ फुजिम हागी तेमुने, फुजिम हादा भनेको प्रशस्त हुनु, फुजिम हादा भनेको प्रशस्त हुनु है। अब यहाँ चाहिँ प्रशस्त हुने भएकोले, प्रशस्त हुने भएकोले यर सारामी धेरै मान्छेहरू अथवा विभिन्न मान्छेले हाम्के सँगै मोय मिली शिक्षा हालते खाना खाने बेलामा आज एकदमै छौन राम्रो मान्ने है, एकदमै छौन राम्रो मेनु इम्या, अब मेनु भन्दा मेनु हो अथवा परिकार हो भन्ने बुझ्दा पनि भइहाल्यो। यो मेनुलाई हामीले परिकार हो भनेर बुझ्दा पनि हुन्छ है, परिकार हो। र अनि खोगिरुल था मगुन हुए, अब त्यहाँ भएको मासु सबै खाइसकेपछि नामुन त्यहाँ जो बाँकी रहन्छ, नाम्दा भनेको बाँकी हुनु, बाँकी भएको खुकमुरे झोल, अब झोल भन्न खोजेको यसले त्यो चाहिँ ग्रेभी भन्न खोजेको है, यहाँ चाहिँ यसले ग्रेभी भन्न खोजेको। ग्रेभीमा फाबुल भातलाई फिब्य भातलाई मिक्स गरेर मोलेर मगमेन खायो भने थौक अझै मासी सुन्दा खाइ के अरे अझै मिठो हुन्छ। तपाईँहरूले ब्रोइलरको मासु अथवा मासु चाहिँ खाइसकेपछि लास्टमा त्यो ग्रेभीसँग भात मोलेको जस्तै त हो नि, सेम हो है, एकदमै सजिलो छ। अब यति भनिसकेपछि हजुरहरूले आन्सर हेर्नुहोस् त, सक्नुहुन्छ है, सबैले पत्ता लगाइसक्नु भयो होला। यसको आन्सर चाहिँ हुन्छ 3 है। एकचोटि हेरौँ, कन्फर्म गरौँ तै पनि। यो छिमथाक चाहिँ होन्जास खान्दान आगे मक्की हुए, यो छिमथाक भन्ने चाहिँ एक्लै एक्लै खान्दान आगे सामान्य तरिकाले खानको लागि बनाएको याङी यो यसको मात्रा चाहिँ क्वान्टिटी चाहिँ छगुन थोरै भएको योरिमिदा खाना हो। अब खानेकुरा चाहिँ थोरै होस् कि धेरै, सरी एकजनाले खाओस् कि 10 जनाले खाओस् त्यो चाहिँ मतलबको कुरो भएन। यो एक्लै भन्नुहोस् कि धेरैले भन्नुहोस् त्यो मतलब भएन। तर हामीलाई माथि यहाँ चाहिँ धेरै हुन्छ भनेको छ, प्रशस्त हुन्छ भनेको छ, त्यही भएर यहाँनिर फेरि थोरै हुन्छ भनिदियो, यसले गर्दा यो अप्सन मिलेन। अर्को छ छेसो अप्सी ओजिक। छेसो अप्सी भनेको सागसब्जीहरू नभइकन खोगी वा थाङम्यानमान खोगी मासु र त्यो नुडल्स चाउचाउ मात्रै नअस राखेर छोरी आम्निदा राखेर पकाइन्छ भन्छ, होइन है। अरू कुराहरू पनि हुन्छ, जस्तो यहाँनिर छ खान्जाङहरू पनि हुन्छ, अरू कुराहरू पनि छ, यो मात्रै राखेर पकाइने होइन, अथवा यो छेसो अप्सी सागसब्जी नभइकन पकाउने भन्ने मिलेन है। अर्को छ थाखोगी वा छेसोरुल खान्जाङ याङनेमे कुखुराको मासु र सागसब्जीलाई खान्जाङ भनेको त्यो सोया ससको मसलामा, याङन्याम भनेको मसलामा, छोर्यास छोर्यास भनेको त्यो ग्रेभी हुने गरी पकाएर मान्दुलम्य बनाइन्छ र यर सारामी विभिन्न मान्छे अथवा धेरै मान्छेले हाम्के सँगै मक्किए छोसुन्दा खानामा चाहिँ राम्रो हुन्छ। त्यसै गरी नामुन खुकमुरुल बाँकी रहेको झोल चाहिँ नमु चागी तेमुने बाँकी रहेको झोल चाहिँ ज्यादै तिखो हुने भएकोले छल्दे छल्दे भनेको बिल्कुलै फाप्कुवा हाम्के भातसँग मगुमेन आन्थेमुन्दा, छल्दे भनेको बिल्कुलै नेगेटिभमा है। यो भात चाहिँ नुनिलो हुने भएकोले सरी यो झोल चाहिँ बाँकी रहेको झोल चाहिँ ज्यादै नुनिलो हुने भएकोले तपाईँले पक्कै पनि अथवा बिल्कुलै भातसँग मिसाएर खायो भने हुँदैन भनेको छ, यो पनि मिलेन। त्यसैले हाम्रो आन्सर चाहिँ रहेछ 3 नम्बर है त। ल यो क्वेसन चाहिँ हिजो अस्ति परीक्षामा आएको भएर मात्रै हो, तपाईँले एकचोटि हेर्नुहोला, फेरि यसलाई सल्भ गर्ने कोसिस गर्नुहोला। त्यसरी नै अरू तपाईँलाई 100 सेट चाहियो अथवा 35 सेट चाहियो भने त हामी छँदै नै छौँ। साथै एउटा गुड न्युज चाहिँ के सुनाइदिनुहोस् भने तपाईँहरूको पास भएको साथीहरूलाई जसले 38 मिलाउनु भएको छ, 38 मिलाउने जतिलाई चाहिँ हामीले हाम्रो किर्तिपुरमा चाहिँ स्किल टेस्ट सुरु गर्दैछौँ 1-2 हप्ताभित्र, र हाम्रो स्किल टेस्टको फी चाहिँ जम्मा 2500 रहनेछ। त्यही भएर जो जो इच्छुक हुनुहुन्छ आफ्नो साथीहरूलाई सुनाएर हाम्रोमा चाहिँ जम्मा 50-60 जना मात्रै राख्न मिल्ने भएकोले तपाईँहरूले पहिले नै नाम टिपाएर आफ्नो सिट बुकिङ गर्नुहुन भनिदिनु होला है त। ल आजलाई यति गरौँ, फेरि अर्को सेट र अर्को भिडियोमा म आउने नै छु।